जय गोर्खा, जय हिन्द। म अजय दाहाल। आजको विश्लेषणको विषय दोस्रो युद्धको समयको एउटा परिस्थितिबाट लिएको छु। विषयको शीर्षक छ 32 पुरुषहरू अनि एक स्त्री। दोस्रो युद्धकालमा, दोस्रो विश्व युद्धको समयमा जापान सामरिक रूपमा धेरै समृद्ध बन्दै गएको थियो। तर जापानमा खेतीपातीको निम्ति योग्य जमिनको कमीको कारण जापानले छेउछाउका आइल्यान्डहरूलाई पनि आफ्नो कब्जा जमाएर कम्पनीहरू मार्फत खेतीपाती गर्ने गरेको थियो। त्यसमध्ये पेसिफिक ओसनमा रहेको आनाताङ भन्ने एउटा आइल्यान्ड, जो कुनै समय स्पेनको थियो त केही पछि जर्मनको बन्यो अनि जर्मनबाट फेरि जापानको कब्जामा थियो। 1939मा जापानले छेउछाउको आइल्यान्डहरूलाई पनि खेती गर्ने पोलिसी पारित गर्यो अनि आनाताङ आइल्यान्डमा नरिवल अनि केराको उत्पादन हुने गर्थ्यो, जसलाई एउटा कम्पनीले रेखदेख गर्थ्यो। कम्पनीले कम्पनीका सुपरभाइजर सोइचीलाई आनाताङ आइल्यान्ड ट्रान्सफर गर्छ। सोइची उनकी 16 वर्षकी श्रीमती लिएर सोइचीका बोस मिसामीसित आइल्यान्ड आइपुग्छन्। त्यही समयमा विश्वयुद्ध सुरु हुन्छ। आइल्यान्डमा काम गर्ने किसानहरू युद्धको डरले सबै भाग्छन्। सोइचीले युद्धदेखि बचाएर बहिनीलाई पनि आइल्यान्डमै ल्याउनको निम्ति सहर जान्छन्, तर फर्केर आउन सक्दैनन्। चारैतिर बमवर्षक विमानहरूले ध्वंस गरिरहेको हुन्छ। यसरी 7 वर्ष बित्छ। आइल्यान्डमा सोइचीको बस मिसामी अनि सोइचीकी पत्नी काजुकी मात्र रहन्छन्। आइल्यान्ड 7 किलोमिटर लम्बाइ अनि 4 किलोमिटर चौडाइको हुन्छ। चारैतिरबाट समुद्रले घेरिएको, निस्केर जाने कुनै साधन हुँदैन। धेरै समयसँग सोइची नआएपछि मिसामी अनि काजुकी माझ प्रेम हुन्छ। दुवैले परिस्थितिसित सम्झौता गर्छन् अनि पति पत्नी झैँ जीवनयापन गर्न थाल्छन्। 12 जुन 1944को दिन जापानी सेनाको एउटा जहाजमा आक्रमण हुन्छ। धेरै मारिन्छन्। त्यसमध्ये 31जना सिपाहीहरू पानीमा तैरिएर स्विमिङ गरेर ज्यान बचाएर आनाताङ आइल्यान्ड आइपुग्छन्। केही दिन आइल्यान्डको जङ्गलमा भट्किँदै घुम्दै एक दिन मिसामी अनि काजुकीसित भेट हुन्छ। सबै छक्क पर्छन्। सबैले हाम्रै जापानी रहेछन् भनेर खुसी हुन्छन् अनि सबैजनाको दोस्ती हुन्छ। एकजना युवा स्त्री, 32जना पुरुषहरू एकै स्थानमा संसारदेखि टाढिएका, छोडिएका दिन काट्न थाल्छन्। फिमेल मेल रेसियोको ठुलो अन्तर हुनाको कारणले सबै पुरुषहरू काजुकीप्रति आकर्षित हुन्छन्। काजुकीको प्रेम पाउने लालसा मनमा पालेका हुन्छन् अनि नजिकिन चाहन्छन् पनि। केही दिनपछि मिसामी चाहिँ वास्तवमा काजुकीको श्रीमान होइन रहेछन् भन्ने सबैलाई थाहा लाग्छ, जसले मिसामी चाहिँ काजुकीको ओरिजिनल श्रीमान होइनन् भन्ने पत्ता लागेपछि काजुकीलाई प्राप्त गर्ने प्रतिस्पर्धा अझ तीव्र हुन्छ अनि त्यो प्रतिस्पर्धा हिंसक हुने परिस्थिति सृजना हुने सृजना हुन्छ। परिस्थितिलाई साम्य पार्नको निम्ति एउटा सभा मिटिङ डाकिन्छ अनि मिटिङले एउटा निर्णय लिन्छ। त्यस निर्णय अनुसार 31 जना सिपाहीहरूको उपस्थितिमा मिसामी अनि काजुकीले विवाह गर्छन्। त्यस विवाहले केही समयलाई स्थिति साम्य पार्छ। एक दिन अचानक अगस्त 1946 को दिन एउटा विमान दुर्घटना भएर अनातङ आइल्यान्डमा आएर खस्छ, तर कसैले थाहा पाउँदैनन्। एक दिन दुईजना सिपाहीहरू घुम्दै जाँदा विमान खसेको स्थानमा पुग्छन्। केही मृत मानिसहरूको डेड बडीहरूको बिचमा दुईवटा बन्दुक अनि 90 राउन्ड गोली भेट्छन्। उनीहरूले त्यो बन्दुक अनि गोली लिएर आउँछन्। बन्दुक आएपछि एउटा अर्को परिस्थिति सृजना हुन्छ। हातमा बन्दुक भएकाहरू अरूको तुलनामा काजुकीलाई प्राप्त गर्ने प्रतिस्पर्धामा बलवान बन्छन्। एक दिन एकजना बन्दुकेले काजुकीलाई प्रेम प्रस्ताव राख्छ अनि नमानेको खण्डमा उसको प्रति श्रीमान, हालको श्रीमान मिसामीलाई मार्ने धम्की दिन्छ। मिसामीले पनि आफू मर्न नचाहेको, बरु तिमीले उसको प्रेम प्रस्ताव स्वीकार गर भनेर अनुमति दिन्छ। अनि काजुकी एउटा बन्दुके अनि मिसामीको बन्छ। केही दिनपछि अर्को बन्दुकले पनि उस्तै प्रस्ताव राख्छ। मजबुरीमा काजुकीले अर्को बन्दुकेको पनि प्रेम प्रस्ताव स्वीकार गर्न बाध्य हुन्छ। केही दिनपछि मिसामीको हत्या हुन्छ। त्यसको केही दिनमाथि दुईवटा बन्दुके माझ झगडा हुन्छ अनि एउटा बन्दुकेले अर्को बन्दुकेको हत्या गरिदिन्छ। अनि त्यसपछि रहस्यमय तरिकाले तीनजना अझ अन्य सिपाहीहरूको हत्या हुन्छ। सिपाहीहरूको मिटिङ बस्छ। यो सबै समस्याको चाहिँ मूल जड चाहिँ बन्दुक हो भन्ने निर्णय गरिन्छ अनि बन्दुकलाई समुद्रमा फ्याँक्ने निर्णय हुन्छ। अनि सबै मिलेर त्यो दुईवटा बन्दुक अनि गोलीलाई समुद्रमा फ्याँकिन्छ। बन्दुक फ्याँकेपछि केही दिन त शान्त हुन्छ, तर फेरि रहस्यमय हत्या हुन थाल्छ। त्यस समयसम्म 11 जनाको हत्या भइसकेको हुन्छ। फेरि सभा बस्छ। यो सभाले यो सबै समस्याको मूल जड चाहिँ काजुकी हो भन्ने निर्णय हुन्छ र काजुकीको हत्या गर्नुपर्ने निर्णय पारित हुन्छ। तर मिटिङमा बसेको सिपाहीमध्ये एकजनाले काजुकीलाई यो समाचार सुटुक्क लगेर सुनाइदिन्छ। काजुकी राति नै भागेर जङ्गलतिर पस्छिन् अनि जङ्गलमा लुक्दै बेला बेलामा समुद्रको किनारामा चक्कर काट्न थाल्छिन्, किनभने भागेर जाने त कतै ठाउँ नै हुँदैन, त्यति आइल्यान्डभरि मात्रै हो। एक दिन एउटा अमेरिकी जहाजका सदस्यले आइल्यान्डको किनारामा एउटा एक्लै औरतलाई देखेर रेस्क्यु गर्छन् अनि काजुकी जापान पुग्छिन्। त्यसपछि बाँचेका 21 जापानी सिपाहीहरूलाई पनि हवाई जहाज मार्फत उनका आफन्तले लेखेको चिठीहरू खसालेर सम्पर्क गरिन्छ, विश्वास जितिन्छ है, जापान युद्ध हारिसकेको छ भन्ने सूचित गरिन्छ। अन्तमा जापानी सिपाहीहरूले पनि आत्मसमर्पण गर्छन् अनि जापान ल्याइन्छ। 7 सालसम्म भेट नभएको, युद्ध 7 सालसम्म भेट नभएको, विध्वंसक युद्ध चलेकोले, चारैतिर बमबारी भएकोले सायद आफन्तहरू सबै युद्धमा मारियो होला ठानेर, काजुकी पनि मारियो होला ठानेर काजुकीका बुढा सोइचीले पनि अर्को युवतीसित बिहा गरेर घरजाम गरिसकेका हुन्छन्, नानीहरू भइसकेका हुन्छन्। अनि ती 21 जना सैनिकहरूका श्रीमतीहरूमध्ये धेरैले अर्को विवाह गरिसकेका हुन्छन्। काजुकीले आफ्नो कहानी मिडियामा छापेर धेरै नाम अनि दाम कमाउँछन्। अनि ती सैनिकहरूले पनि कसरी काजुकीको कारण 11 साना साथीहरूको मृत्यु भयो भनेर काजुकीलाई भिलेनको रूपमा प्रस्तुत गर्छ। यो कहानी सुनाउनुको, यो कथा सुनाउनुको, यो इतिहासको एउटा कथा सुनाउनुको पछिको एउटा उद्देश्य के छ भन्ने हुन्छ भने हाम्रो पहाडमा छोरीहरू अन्य जातिहरूसँग वैवाहिक बन्धनमा बाँधिने क्रम शोचनीय स्तरले वृद्धि भएको छ, जसको कारणले हाम्रो समाजमा पनि स्त्री पुरुष अनुपातमा ठुलो अन्तर ल्याउँदैछ। यो अन्तरले कस्तो प्रभाव पार्छ, कस्तो परिस्थिति उत्पन्न हुन्छ अनि कस्तो समस्याहरू सृजना हुन्छ अनि त्यो समस्याको समाधानहरूको उपायहरू के के हुन सक्छ अनि यसले हाम्रो समाजको अनुपातमा कस्तो प्रभाव पार्छ भन्ने अनुसन्धानको एउटा आधार तयार पार्नु हो। एउटा खोरमा, एउटा झुन्डमा, एउटा चरणमा धेरै पशुहरू रहन्छन्, हुन सक्छन्। त्यस झुन्डमा, त्यस खोरमा, त्यस चरणमा स्त्री पुरुषको अनुपातमा पनि अन्तर हुन स्वाभाविक छ। त्यहाँ पनि प्रतिस्पर्धा हुन्छ, तर प्रतिस्पर्धामा हत्या भन्ने हुँदैन। तपाईलाई के लाग्छ? गल्ती काजुकीको हो? गल्ती त्यो दुईवटा बन्दुकको हो? गल्ती पितृसत्तात्मक सोचको हो? विवाह, त्यो गल्ती चाहिँ विवाह भन्ने व्यवस्था र संस्थाको हो कि गल्ती हामी मनुष्य अप्राकृतिक बनेको हो कारणले हो? के हामीले यौन प्रक्रियालाई पशुहरू सरह जस्तै सरल बनाउनु पर्छ तर्फ चिन्तन गर्नुपर्छ त? वा यौन प्रक्रियालाई अझ परिष्कृत परिमार्जित गर्दै नियमबद्ध गर्दै अघि बढ्नुपर्छ? तपाईँलाई के लाग्छ? कमेन्टमा लेख्नुहोला, लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। धन्यवाद अनि जय हिन्द। अघिल्लो विश्लेषण हामी हाम्रो छोरीहरू अन्य जातिका पुरुषहरूसँग किन वैवाहिक सम्बन्धमा गाँसी बाँधिँदैछन् भन्ने समस्याको विश्लेषण गर्नेछौँ। धन्यवाद।